सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, तपाईँ यस कार्यालयको कार्यालय प्रमुख हुनुहुन्छ, आइसक्नु भएको छ। आइसकेपछि यो कार्यालयको अवस्थाको बारेमा के बुझ्नुभयो, थप गर्नुपर्ने कुराहरू खास के रहेका छन् र अहिले नेपाल टेलिकमले सेवाग्राहीलाई के कस्ता सेवाहरू दिइरहेको छ भनिदिनुहोस् न।
धन्यवाद सर। म चाहिँ यस कार्यालयमा आएको 7 महिना जति भयो। खास गरी यो कार्यालयको कार्यक्षेत्र भनेको साबिकको राप्ती अञ्चल, दाङ, प्युठान, रोल्पा अनि रुकुम पूर्व यो कार्यालयको कार्यक्षेत्र हो। म आइसकेपछि चाहिँ यो जुन चारवटा जिल्ला छ, यो चारवटा जिल्लामा नेपाल टेलिकमले प्रदान गर्ने जो हाम्रा सेवाहरू छन्, GSM, landline, PSTN, FTTH हैन, सामान्य किसिमको अर्थमा भन्ने हो भनेपछि मोबाइलसँग सम्बन्धित सम्पूर्ण सेवाहरू, इन्टरनेट हैन, टेलिफोन, यी यस्ता सेवाहरू गुणस्तरीय रूपमा हरेक जनताको घर घरमा पुर्याउने चाहिँ हाम्रो लक्ष्य हो।
सर, गएको आर्थिक वर्षमा उपलब्धि प्रगतिहरू खास कार्यालयले के गर्यो, के कस्ता कामहरू भए, के मान्नु भएको छ?
अब हाम्रो हरेक कार्यालयको एउटा चाहिँ टार्गेट दिएको हुन्छ र वर्षको अन्तिममा एचिभमेन्ट कति भयो भन्ने एउटा चाहिँ सबै कार्यालयले लेखाजोखा राख्छ। त्यसमा यो कार्यालयको उपलब्धि चाहिँ लगभग लगभग 95% चाहिँ हाम्रो काम सम्पन्न भएको छ।
र यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य प्राप्ति गर्न सकिएला, केही नयाँ कार्यक्रमहरू रहन्छन् सर यो आर्थिक वर्षमा?
यो आर्थिक वर्षमा मेनली चाहिँ हामीले यो जुन चारवटा जिल्ला छन्, चारवटा जिल्लामा तीनवटा जिल्ला प्युठान, रोल्पा, दाङ अहिले कपरलेस भइसकेका छ। सबै FTTH सेवा हामीले प्रदान गरिरहेका छौँ र यो आर्थिक वर्षमा पनि तपाईँको चाहिँ तुलसीपुरदेखि हापुरेसम्म हाम्रो ADSS भन्छ, अप्टिकल फाइबर, त्यो बिछाउने काम सम्पन्न भइसकेको छ। मलाई लाग्छ यो जिल्लाको सबैभन्दा ठुलो कपर एक्सचेन्ज तुलसीपुर हामीले फाइबर चेन्ज गरिसकेका छौँ र यो आर्थिक वर्षमा घोराई लगायत अन्य हापुरेसम्म चाहिँ हामीले फाइबर विस्तार गर्ने कार्यक्रम छ र मलाई लाग्छ यो आर्थिक वर्षमा हामीले दाङ जिल्लालाई पनि कपरलेस गराउनेछौँ। सम्पूर्ण चाहिँ पालिका, दाङका जति पनि पालिका छन् त्यो पालिकामा हामीले फाइबर पुर्याउने लक्ष्य छ र यो आर्थिक वर्षमा पुरा चाहिँ हामीले गर्छौँ।
सर, नेपाल टेलिकमलाई राष्ट्रको सञ्चार भनेर भनिन्छ होइन, हामीले नेपाल टेलिकम प्रयोग गऱ्यौँ भनेपछि के फाइदा हुन्छ? अब त नेपालमा त एनसेल जस्ता अन्य प्राइभेट संस्थाहरू पनि रहेका छन्, के भन्नुहुन्छ सर?
अब तपाईँ आफै भन्नुभयो नेपाल टेलिकम राष्ट्रको सञ्चार भनेर, यो साँच्चै नै यो हामी नाफामुखी भन्दा पनि सेवामुखी छौँ नेपाल टेलिकम। त्यो अर्थमा नै अन्य सर्भिस प्रोभाइडरभन्दा हामी भिन्न छौँ, किनभने हामी दूर दराजमा बिना नाफा हामी सेवामूलक तरिकाले गइरहेका छौँ, जो कि अरू मोबाइल सब्सक्राइबर त्यसरी जाँदैनन्। म योभन्दा पहिला चाहिँ कर्णाली प्रदेशमा बसेर आएको हो। कर्णाली प्रदेशको पनि विकट जिल्ला हुम्ला, डोल्पा, मुगुमा अहिले पनि अन्य मोबाइल सर्भिस प्रोभाइडरहरू प्रत्येक घर घरमा जान पुगेको सकेको छैन, हामीहरू चाहिँ गएको छौँ। त्यस्तै दाङ जिल्लाको पनि तपाईँको चाहिँ दुर्गम खाँग्रा नागादेखि लिएर गङ्गटे, बबैको त्यो दुर्गम ठाउँमा पनि हामी उपस्थित भएका छौँ। त्यो कारणले हामी नाफामुखी भन्दा पनि एउटा चाहिँ सेवामुखी संस्था भएको हुनाले अन्य मोबाइल अपरेटरभन्दा हामी भिन्न किसिमका छौँ।
सर, अप्टिकल फाइबरबाट अहिले टिभी पनि जडान गर्न मिल्ने, नेटको सुविधा पनि होइन सर, लगायत अन्य सुविधाहरू पनि तपाईँहरूले दिइराख्नु भएको छ भन्ने जानकारी पाइयो, फोनको सुविधा पनि छ होइन सर, यो कतिको प्रभावकारी रहेको छ सर हाम्रो चारवटा जिल्लामा?
हामीहरूले भन्दै गरेको जुन 3+1 भन्छौँ त्यसमा चाहिँ उच्च गतिको इन्टरनेट अहिले त 1 Gbps सम्म ग्राहकले लिन सक्छ होइन। त्यसमाथि चाहिँ 175 प्लस च्यानल HD क्वालिटीको च्यानल छ, योमा टिभी आइरहेको हुन्छ। त्यसपछि टेलिफोन छँदैछ, त्यसमाथि चाहिँ ग्राहकको एउटा फोनमा दैनिक 600 देखि 900 MB डाटासम्म चाहिँ हामीले दिइरहेका छौँ। त्यसरी 3+1 भन्छौँ हामीले, त्यो तरिकाले चाहिँ हामीहरूले चाहिँ सेवा दिइरहेका छौँ।
सर, कति सस्तो छ त हाम्रो यो सेवाहरू होइन? ओल्डिङ लगायत धेरै छन् नि सर नेट सम्प्रदायहरू, उहाँहरूभन्दा सस्तो नै हो कि अथवा के हो सर?
अब सस्तो त अवश्य नै छ, त्यो हजुरले फिलिङ्स पनि गर्नुभयो होला। हामीले जे भन्छौँ त्यो चाहिँ दिन्छौँ। अन्य आइएसपीहरूले भन्ने बेलामा चाहिँ एउटा भन्छ होइन, हामीले चाहिँ 300 भनेपछि 300 नै दिन्छौँ, त्यो हामीमा चाहिँ त्यो डिफ्रेन्स आउँदैन। कस्टमरको चाहिँ कस्टमर पोइन्टमा चाहिँ हामीले जे भन्छौँ त्यही चाहिँ गर्छौँ र क्वालिटी र चाहिँ तपाईँको स्पिड हाम्रो जे भन्छौँ त्यही नै गरेका हुन्छौँ। अन्य आइएसपीले त्यो दिँदैनन्।
सर, ल्यान्डलाइनको हकमा अहिले मिनिमम कति पैसा र कति कल गर्न मिल्ने के व्यवस्था गरेको छ? र विगतमा यो ल्यान्डलाइन जसले जडान गर्नुभएको थियो उहाँहरूले पैसा नतिर्ने जुन थियो नि सर परिपाटी, त्यसको लागि फेरि नेपाल टेलिकमले सूचना पनि निकालेर ब्ल्याक लिस्टमा पार्ने भन्ने कुरा पनि आएको थियो। त्यस्ताका लागि के रह्यो, के भइरहेछ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
यो हाम्रो चाहिँ पुरानो आसामी असुली भनेर हामीले बेला बेलामा चाहिँ पत्र पत्रिकामा निकालेका हुन्छौँ। त्यो कस्तो हुन्छ त भन्दाखेरि पहिले चाहिँ रियल टाइम बिलिङ थिएन हाम्रो होइन, कस्टमरले फोन गरिसकेपछि त्यसको बिल आउँथ्यो र पछि चाहिँ अब उसले तिर्थ्यो। त्यसरी गर्दाखेरि जस्तै चाहिँ ठुल्ठुला पार्टी कार्यालय भयो होइन, सेनाका कार्यालय, त्यो तत्कालीन जिल्ला विकास समिति जो अहिले एक्जिस्टेन्स नै छैन होइन, त्यस्ता त्यस्ता कार्यालयबाट हाम्रो चाहिँ लाखौँ उठ्न बाँकी चाहिँ छ होइन। त्यसलाई पनि हामीले विभिन्न समय
सरकारी निकायको पनि छ सर, सरकारी निकायले पनि किन नतिरिराखेका हो त सर?
छ। सरकारी निकाय जस्तै त्यति बेलाका जिल्ला विकास समिति अहिले एक्जिस्टिङ छैन। हामीले पत्राचार गर्दाखेरि एउटा सम्बन्धित निकाय मार्फत गरेका छौँ। जस्तै चाहिँ एउटा सेनाको कस्तो हुने छ भन्दाखेरि नामसहितको त्यो गुल्म नै ट्रान्सफर हुने रहेछ। अब केही समय आयो, 1-2 वर्षको लागि आए, त्यसपछि उनीहरू बसेर सरे जस्तो अब कहाँ जानुहुन्छ त्यो थाहा नहुने रहेछ कि। त्यसपछि पत्राचार गर्ने कहाँ हो भन्दाखेरि हामीलाई अलिकति अन्यल छ। त्यस्तो त्यस्तो जुन सरकारी निकाय छ अनि विभिन्न किसिमका पार्टी कार्यालयहरू हाम्रो हरेक पार्टी अफिसबाट नै लगभग लगभग मोटामोटी 50,000देखि 1 लाखसम्म त बक्यौता नै छ। हामीले पत्राचार चाहिँ गरेका छौँ समयमा, तर यस्तो यस्तो सम्बन्धित र जिम्मेवार निकायबाट पनि हामीहरूलाई चाहिँ आसामी असुली गर्न सकिरहेका छैनौँ। त्यो हामी चाहिँ गर्छौँ, त्यो चाहिँ त्यो छोडेर चाहिँ त्यो कोही पनि जान पाउँदैन। त्यो चाहिँ
सर, सर्भिसका कुराहरू महत्त्वपूर्ण हुन्छन्, तपाईँलाई थाहा छ होइन? जनशक्ति अभावका कारणले गर्दा हो अथवा यो भौगोलिक बनावट विकटताले गर्दा हो, तपाईँहरूले जस्तो सर्भिस दिनुपर्ने हो दिन सक्नु भएको छैन नि सर, मान्नुहुन्छ?
सर्भिस पुरानो कपर नेटवर्क हुँदाखेरि हाम्रो सर्भिस चाहिँ त्यति रिलायबल थिएन। अहिले फाइबरमा हामी जब रूपान्तरण भइसक्यौँ त्यसपछि हाम्रो पुरानो प्रविधिलाई हामीले नयाँ प्रविधिमा विस्थापित गरिसकेपछि यो जुन मर्मत छ, हाम्रो नेपाल टेलिकमलाई गुनासो के आउँछ भन्दाखेरि मर्मत चाहिँ समयमा हुन्न भनेर भन्छ। त्यो चाहिँ अहिले चाहिँ हाम्रो मर्मतलाई हामीले चुस्त दुरुस्त चाहिँ राखेका छौँ। अहिले चाहिँ त्यो गुनासो पटक्कै छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब बिग्रिसकेपछि अब फोन गरिन्छ होइन सर, अब गुनासो टिपाइन्छ, तर भनेकै समयमा कर्मचारीहरू आइदिनन् भन्ने कुरा पनि छ सर।
आजभोलि कस्तो छ भन्दाखेरि पहिला चाहिँ फोन गरेर ल है कर्मचारी आउनु पर्यो भनेर ग्राहकहरूले त्यसरी चाहिँ फोन गर्न पर्थ्यो। आजभोलि चाहिँ 198 घरमै बसी बसी त्यसमा चाहिँ रिपोर्ट गर्ने, त्यसपछि चाहिँ एउटा चाहिँ हाम्रो एउटा सिस्टमबाट त्यो जेनेरेटर हुन्छ। त्यसपछि हाम्रा ग्राहकहरू या हाम्रो ग्राहक भन्दा पनि हाम्रो कर्मचारीहरू उही दिन वा विदिन वान डे त्यहाँ गएर चाहिँ हाम्रो मर्मत चाहिँ अहिले भइरहेको छ।
सर, प्रिपेडको हकमा त यो लागू भएको छैन, तर पोस्टपेड युजरहरूले महिनाको मिनिमम पैसा तिर्नै पर्ने यो व्यवस्था छ नि सर, यो व्यवस्थालाई केही परिमार्जित गर्न मिल्छ कि मिल्दैन, के छ सर?
पोस्टपेडको हकमा त्यो रेन्टल चार्ज हुन्छ होइन, 384 रुपियाँ हामीले रेन्टल चार्ज लिन्छौँ।
युज
पहिला चाहिँ त्यो रेन्टल चार्जबाट हामीले प्याकेजहरू लिएर चाहिँ इन्टरनेट चलाउने, भोइस चलाउन चाहिँ मिल्ने थिएन। अहिले ग्राहकको चाहिँ जुन एउटा जिज्ञासा छ त्यसलाई फुलफिल गर्नलाई यो 384मा पनि प्याकेज लिएर इन्टरनेट चलाउन चाहिँ मिल्छ अहिले। त्यो चाहिँ रहिराख्दैन अब पैसा चाहिँ।
त्योबाट पनि हामीले प्याकेज लिने, भोइस लिने गर्न मिल्छ। 384बाट नै खर्च गर्न मिल्छ।
सर, छिमेकी राष्ट्र भारतमा हामीले देख्छौँ होइन सर, धेरै सस्तो छ, मिनटको एकदमै कम पैसा लाग्ने होइन, तर नेपालमा त्यो हुन सकेको छैन, नेपाल टेलिकमले गर्न सकिरहेको छैन, किन होला सर?
नेपाल टेलिकम त्यति साह्रो महँगो त जस्तो लाग्दैन मलाई, तैपनि चाहिँ हामीलाई यो हाम्रो ट्यारिफ नियन्त्रण गर्ने, ट्यारिफ कति गराउने भन्ने हामीभन्दा माथिल्लो निकाय हुन्छ दूरसञ्चार प्राधिकरण, नेपाल सरकार सञ्चार मन्त्रालय, उसले भने बमोजिम हामीले दिनुपर्छ। हेर्नुहोस्, अब जनताको धेरै गुनासो गयो, यसलाई घटाउनु पर्छ भन्ने भयो भने त्योभन्दा अझ पनि हामी घटाउन तयार छौँ। किनभने यो पुरानो चाहिँ अब पहिला चाहिँ एक मिनट फोन गर्दाखेरि तपाईँको मोटामोटी 8 रुपियाँ लाग्थ्यो, अब अहिले चाहिँ त्यो घटेर एक पल्सको जम्मा 10 पैसा छ होइन। यो हामी घटाउने प्रक्रियामा छौँ, लाग्छ अब यो प्रतिस्पर्धा गर्ने क्रममा यो पनि थप घटेर जान्छ जस्तो लाग्छ।
सर, तपाईँको एप्स पनि छ होइन, त्यो एप्सहरू कतिपयलाई थाहै छैन, सेवाग्राहीलाई नथाहा पाउनुभएका सेवाग्राहीलाई त्यो एप्सको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
नेपाल टेलिकम भनेको हाम्रो मोबाइल एप छ होइन। मैले प्रत्येक चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भनेपछि मोबाइलको प्ले स्टोरमा गइसकेपछि नेपाल टेलिकम भन्ने एप हुन्छ, त्यसमा चाहिँ गएर डाउनलोड गर्नु न त्यसलाई। त्योबाट हामीले हरेक किसिमको चाहिँ रिचार्ज गर्न मिल्छ, सेवा सुविधाको बारेमा जानकारी लिन पाइन्छ, मेरो मोबाइलमा ब्यालेन्स कति छ त्यो जानकारी लिन पाइन्छ र 5 दिनको चाहिँ कल डिटेल पनि त्यही एपबाट हेर्न मिल्छ। त्यही भएर यस्तो महत्त्वपूर्ण चाहिँ एपको बारेमा तपाईँले जानकारी पाउनु, तपाईँले थाहा पाउनु, तपाईँहरू युज टु हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
तपाईँहरूले कसरी चाहिँ सूचना सन्देशहरू चाहिँ प्रवाह गर्नुहुन्छ त सर कहिलेकाहीँ यस्तो बारेमा?
अब हाम्रो चाहिँ डिजिटल मार्केटिङ नै हो। हामीले बेला बेलामा चाहिँ अनलाइन खबरहरू होइन, यस्ता अनलाइन प्लेटफर्महरूमा हामीले दिइरहेका छौँ र बेला बेलामा चाहिँ पत्र पत्रिकाहरूमा चाहिँ हाम्रो नेपाल टेलिकमको एप बारेमा चाहिँ सूचित गराइरहेका छौँ।
आर्थिक पारदर्शिता कायम गर्नको लागि, सुशासन कायम गर्नको लागि कार्यालय प्रमुखको नाताले के गर्नु भएको छ सर?
यो त मलाई लाग्छ नेपाल टेलिकम सबैभन्दा आर्थिक पारदर्शिता छ जस्तो मलाई लाग्छ। किनभने अहिले नेपाल टेलिकम जसरी नाफामा गइरहेको छ, अन्य निकायभन्दा हामी नाफामै मुखी छौँ। त्यो चाहिँ ग्राहकले जस्तै हामी कुनै स्थानीय निकायमा जान्छौँ, एउटा भरपाई लेखेको उहाँहरूले 500, 1000 अथवा 100, 200 लिनुहुन्छ, त्यो कुनै अनलाइन प्लेटफर्ममा गएको हुन्न। तर हामीहरूको कस्टमर आएर 20 रुपियाँमा एउटा चाहिँ सिम लिए पनि त्यो हाम्रो सबै चाहिँ अनलाइनमा हुन्छ। त्यो यो नै हाम्रो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने एउटा चाहिँ सबैभन्दा राम्रो उपाय हो।
सर, सिम लिँदा फर्म फुलफिल गर्नुपर्ने हुन्छ होइन सर, तपाईँहरूले इन्ट्री पनि गर्नुहुन्छ, कतिपय कुराहरू त त्रुटिरहित हुन्छन्, तपाईँलाई थाहा छ होइन सर, त्रुटि भएका हुन्छन्, तपाईँको मिस्टेकहरू भएका हुन्छन्, त्यो सच्याउन मिल्ने कि नमिल्ने के छ सर?
हजुर, त्यो मिल्छ, मजाले त्यो मिल्छ, सच्याउन मिल्छ होइन। सच्याउने एउटा चाहिँ हाम्रो काउन्टरमा गएर एउटा सानो निवेदन दिएर यसरी त्रुटि भएको रहेछ, यसलाई सच्याउन पर्यो। आजभोलि त नागरिक एप आइसकेको छ, त्यो नागरिक एपमा थोरै मिस्टेक भयो भने त्यसले लिँदैन, त्यही भएर त्यस्तो चाहिँ सच्याउन चाहिँ मजाले मिल्छ सर।
सिम एउटाको नाममा छ, प्रयोग अरूले गरिरहेको छ भने के गर्नुपर्छ सर, त्यो पनि जनतालाई जानकारी गराइदिनुहोस्
यो चाहिँ धेरै गुनासो चाहिँ यो आछ। पहिला चाहिँ अलिकति कार्यालयभन्दा बाहिर पार्टीले सिम बाँडिरहेको थियो, त्यस्तोमा चाहिँ आफ्नो नाममा नभइकन अरूको नामबाट सिम लिइरहेका थियौँ। त्यस्तो ग्राहकहरूलाई अहिले चाहिँ हामीले विशेष सुविधा दिएका छौँ। अहिले चलाइराखेको जो सिम छ उसले विगत 2-3 वर्ष अथवा चाहिँ उसले लामो समयदेखि त्यो सिम चलाएको छ र उसले आफ्नो नाममा गराउन चाहन्छ भनेपछि त्यस्ता ग्राहकले कुनै पनि सरकारी निकाय जस्तै लाइसेन्समा आफ्नो नाम नम्बर त्यसमा लेखेको हुन्छ अथवा ब्याङ्क स्टेटमेन्ट जो सरकारी आधिकारिक कागजमा त्यो नम्बर छ भनेपछि हामी सजिलै चाहिँ नामसारी गरिदिन्छौँ त्यो चाहिँ।
सर।
अथवा लिने र दिने दुवै आएर चाहिँ ल है यो चाहिँ मैले चाहिँ उहाँलाई दिन्छु, उहाँलाई नामसारी गरिदिनुहोस् भनेपछि हामी सजिलै गरिदिन्छौँ।
सर, अन्य कुन कुन कुरा अब थप गरिनुपर्छ यस कार्यालयमा र अझ राम्रो तरिकाले कार्य सम्पादन अगाडि बढाउन सकिएला, के मान्नु भएको छ?
यो आर्थिक वर्षमा लगभग लगभग 10,000 क्षमताको हामीले FTTH line विस्तार गरेका छौँ। अब अहिले चाहिँ हाम्रो तत्कालीन सञ्चार मन्त्री हुनुहुन्थ्यो रेखा शर्मा, उहाँको एउटा चाहिँ उद्देश्य नै के थियो भन्दाखेरि दाङका प्रत्येक स्थानीय तहमा चाहिँ अप्टिकल फाइबर पुर्याउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। मलाई लाग्छ उहाँको सपना साकार भएको जस्तो लाग्छ। अहिले चाहिँ अब हामीले तुलसीपुरदेखि हापुरेसम्म अप्टिकल फाइबर बिछ्याएर एउटा आज प्याट हुँदैछ, एक्सेप्टेन्स टेस्ट हुँदैछ। त्यो भइसकेपछि बबई गाउँपालिका, शान्तिनगर गाउँपालिका, दङ्गीसडक गाउँपालिका यो स्थानीय तहमा पनि जो अप्टिकल फाइबरले कनेक्सन थिएन त्यसमा चाहिँ अप्टिकल फाइबर मार्फत हाम्रा सेवाहरू प्रवाह भइरहेका छन्। त्यस्तै चाहिँ राजपुर गाउँपालिकाको राजपुर गाउँपालिका त्यहाँ पनि चाहिँ हामीले यसै आर्थिक वर्षमा चाहिँ फाइबर बिछाइसकेका छौँ। त्यहाँ हाम्रो फाइबर अप्टिकल फाइबर पुगिसकेको छ। त्यो भएको हुनाले यो दाङ, प्युठान, रोल्पा, रुकुमलाई चाहिँ हामीले अप्टिकल फाइबर मार्फत जोडिसकेका छौँ र हामीहरू चाहिँ गुणस्तरीय दूरसञ्चार सेवा दिन चाहिँ सक्षम भएका छौँ जस्तो लाग्छ मलाई चाहिँ।
अन्तमा सम्पूर्ण दर्शकवृन्द आफ्ना सेवाग्राहीलाई कस्तो सन्देश दिन चाहनुहुन्छ कार्यालय प्रमुखको नाताले?
म सबै दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपाल टेलिकम राष्ट्रको सञ्चार यो हाम्रो स्वदेशी कम्पनी हो हैन। यहाँको तपाईँले तिरेको पैसा चाहिँ स्वदेशमै रहने भएको हुनाले तपाईँको हरेक खल्ती खल्तीमा नेपाल टेलिकमको सिम हुनु पर्यो, घर घरमा नेपाल टेलिकमको इन्टरनेट हुनु पर्यो। गुणस्तरीय सेवा दिन हामी तयार छौँ। केही कमी कमजोरी भएपछि तपाईँले सिधै आएर मलाई चाहिँ फोन गरेर अथवा मेरो 24 घन्टा खुल्ला रहने टेलिफोन नम्बर 9851131854मा सम्पर्क गरेर हाम्रो सेवाको बारेमा जानकारी लिन सक्नुहुन्छ। सेवा दिने हामीले हो हैन, सेवा लिने हजुरहरूले हो। त्यही भएर यसमा कुनै किसिमको कम्प्रोमाइज नगरिकन हामीहरू चाहिँ सेवा दिन आएका छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।